हेलो नमस्ते, हजुरहरूलाई स्वागत छ कबिर फ्यामिली ब्लग्समा।
हेलो नमस्ते,
आज म फेरि नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। आज चाहिँ आस्मीको पापा र म छौँ। अनि आज चाहिँ के को च्यालेन्ज छ पापा?
आज चाहिँ करेन्ट नुडल्सको X2
Korean नुडल्सको छ। खास हामीले 3 प्याकेट ल्याएको, एक हाफ एक हाफ छ के, एक प्याकेट आधी एक प्याकेट आधी छ। अनि यो एउटा एउटा त हाम्रो भइहाल्यो, अनि यो पनि आधी आधी गर्नुपर्छ। अनि यसमा चाहिँ यो चाहिँ काँक्रा पनि सकाउनुपर्छ साथीहरू। अनि पानी चाहिँ जसले खान्छ त्यसले हार्यो, पानी चाहिँ खान नपाए, त्यही पनि मैले इमर्जेन्सीको लागि उहाँले पिरो खान सक्छिन्न नि त, अनि त्यही भएर मैले यहाँ राखिदिएको छु इमर्जेन्सी पर्छ कि भनेर।
ल सुरु गर्ने हो त।
अनि धेरै पछि बुढाबुढी आएका छौँ, लाइक सब्सक्राइब गरिदिनु होला। र धेरै 1-2 वर्षै भयो होला, 1 वर्ष भयो होला सायद है।
1-1.5 वर्ष भयो।
ल साथीहरू म चाहिँ हाल्छु ल।
ल हामी सुरु गरौँ।
ल काटिँदैन रहेछ हौ, मलाई थाहा थियो कि यसले काटिँदैन होला। यहाँ परेछ नि यसरी सट्ट आउँछ क्या,
मेरो त पिरो खाने पनि बानी छैन।
यसरी गरेछु कि मजाले सट्ट आउँछ क्या। हजुरलाई चाहिँ गाह्रो हुन्छ होला, मलाई पनि धेरै भयो हौ, तर साथीहरू धेरै भयो नखाएको चाहिँ। हालिसक्छु
एउटा चाहिँ हालिसकेँ।
ओके, यो म आधी हाल्छु है, हजुरलाई आधी।
ओके,
खै सक्छ, डरै लाग्यो मलाई फेरि बिरामी हुने हो कि भनेर, हुँदैन होला। मलाई त कस्तो खानु चाहिँ मन लाग्यो,
अब च्यालेन्ज भनेको च्यालेन्जै हो नि त नि, अब नसके पनि ट्राई चाहिँ गर्नु पर्यो।
खानु चाहिँ मन लागिरहेको थियो कि, थुप्रै भयो मैले त अहिले चाहिँ नखाएको। ल पिची चिची भयो
सबै हालिदिइसकेको।
होइन, अलिकति बाँकी चाहिँ आधी।
आमामामा, अहिले नै कस्तो राप आइरहेछ के। र हामीले चाहिँ मिक्स गरिसक्यौँ।
अनि बुढीसँग च्यालेन्ज गर्नु पाउँदा हजुरलाई कस्तो फिल भइरहेछ?
म त एकदम खुसी लागिरहेछ। अब यो च्यालेन्ज चाहिँ मैले जित्नै पर्छ भन्ने आफूलाई यस्तो फिल भइरहेछ होइन।
ल साथी मिक्स गरौँ, तेल आउँछ फेरि।
अब मिक्स गर्न गइरहेको छु।
आहा तातो तातै छ, म त्यस्तो जिब्रै उयो भइसक्यो खानालाई क्या, आफूले पो रस आइसक्यो भन्छ, त्यस्तै भइसक्यो।
आमामामा, अहिले नै कस्तो स्मेल आइरहेछ हौ, पिरो के।
कस्तो अनुहार थकित देख्या होला। ठिकै छ, मैले काँक्राको पिसहरू पनि हालिदिएको छु, सेम सेम चाहिँ चारवटै चारवटा हो क्या।
ओके,
तरकारी यसमा सानो सानो तरकारीको भेजिटेबल प्याकेट पनि हुन्छ नि त, अगाडि नै काटेर हालिदिइसकेको थिएँ, किन पछि काँचै जस्तो लाग्छ क्या होइन। है कस्तो मिक्स भयो, धेरै भयो क्या हजुरलाई खोर्सानी धेरै हालिदिएँ मैले, मेरोमा धेरै छ जस्तो लाग्छ, खै चेक गरौँ र।
होइन ठिकै छ, होइन सेमै हो,
ल
क्वान्टिटी पनि अलमोस्ट सेमै छ।
नापेर हालेको नि त इन्ची टेपले भन्न मिलेन।
ल रेडी है त,
रेडी त केले खानु हौ? रेडी 1 2 3 गो।
सुरु गर्ने है त। 2 3 गो।
ल गो भन्ने चाहिँ झर त
उही पिरो न पिरो।
दामी।
आमामामा, पानी त खानु पाइन्छ कि पाइँदैन है?
गाह्रै भयो भने खाइसक्यो, तर हारिसिन्छ। हार्नेले चाहिँ के गर्छ भन्नै बिर्सेछु। ल साथीहरू, हार्नेले चाहिँ के गर्ने
हार्नेले एउटा गीत गाउनु पर्ने,
र
किन
गीत त कहाँ हाल्छ नि।
यस्तो पिरो पनि खानु अनि गाह्रो पनिसमेन्ट भयो भने त गाह्रो हुन्छ नि त।
हार्नेले चाहिँ आफ्नो नराम्रो बानी भन्ने एउटा। ओके
त्यो त सिम्पल भइहाल्यो नि त। गीत गाउनु पर्ने, मिठो गीत हुन्छ, गीताको गीत सुन्न पाइन्छ कि हो।
मेरोमा धेरै थियो क्या हो, काँक्रा नि हो नि फेरि सिधाउने, नुडल्स मात्रै होइन, यसरी खानु नि।
गाह्रो पो हुँदा
ओभर पिरो हो।
माछा मजा आइरहेको, पसिना आयो। त्यो पछि खाएर होला। म तर्सिरहेको क्या, कलर मेहेन्दी पो भइरहेको। स्योर हार्यो पापा, I'm winner. किनभने मलाई पिरो खाने बानी छ नि त, त्यही भएर मैले जितेँ। ए यति त केही पनि हुन्न हो, केलाई नै हातले। मिठो भयो।
कस्तो पिरो हो आमामामा।
साइडमा काँक्रा राखेको छु कि एउटा खानु पऱ्यो।
ल हार्यो है यसमा त।
मलाई थाहा थियो मै जित्छु भनेर, तर पनि खाएछु। आमा पिरो खान सक्दिनँ नि त।
म त नर्मली
तरकारीमा हालेको खोर्सानी चाहिँ खाइदिन्छु अलिअलि, टोकेर चाहिँ
म त अलिकति पनि पिरो खाँदिनँ है।
मको भएर खान्छु। मलाई त्यस्तो पिरो लागेन, मिठो लाग्यो। अलिअलि पिरो त भइहाल्यो। मलाई खानु पनि मन लागिरहेको छ कि आज। पानी खाइछु नि त गाह्रो भने। लु गीत, रोमान्टिक गीत गाइछ त, कस्तो देखेर भनेको क्या।
यति पिरो त मैले कहिले खाएको थिइनँ हौ।
एकचोटि हामीले गराएको थियौँ पहिला।
यो त त्योभन्दा पिरो हो।
अलिक पिरो
उफ।
हारुवा। लु छिटो गीत यसमै गाउने हो क्या, पिरोमै।
ल अब हारियो होइन। अब पनिसमेन्ट त छँदैछ होइन। अब पनिसमेन्ट चाहिँ अब गीत गाउनु पऱ्यो मैले होइन।
सरी
ल एउटा मिठो गीत गाउँछु नि त, मलाई मनपर्ने गीत, नेपाली गीत होइन।
नेपाली पो।
नेपाली भएर नेपाली नै गीत गाउनु पऱ्यो नि त।
Okay,
गाउँ त। उफ, पिरो पनि भइरहेछ।
ready, 1 2 3 go.
गहिरो गहिरो सागर जस्तै, अटल पहाड जस्तै, हाम्रो माया यस्तै हुन्छ र, हुन्छ नि, हुन्छ नि।
Mic स्वरै आएन कि मेरो त।
कस्तो भयो त?
रोमान्टिक दामी गीत चाहिँ राम्रो गाउनुभयो बुढाले।
होइन, यो पिरोले गर्दाखेरि अलिकति राम्ररी भएसै आएन कि, पिरो छ नि त।
मेरो भोइस एकदम राम्रो थियो भनेछ न, राम्रै छ भोइस चाहिँ उहाँको।
है हो,
ल साथीहरू, अब हारेर कस्तो फिल भइरहेछ त?
पिरो छ नि त, त्यही भएर। हार के भी जित्ने वालेको के भन्छ नि, एउटा बाजीगर गाइदियो भने जस्तै। अब ठिकै छ, हारेर पनि जित्यो। तिम्रो जित भनेकै मेरो जित हो नि त, होइन र?
खतरा डाइलग दिस्यो। ल साथीहरू, हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने प्लिज लाइक कमेन्ट गर्नुहोला। र अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला। र यस्तै नै हामी नयाँ नयाँ भिडियो ल्याउने छौँ भन्दै आजलाई चाहिँ यति नै। बाई By, शुभरात्रि।
Bye bye.